र विशेष हिजो विदितै भएको कुरो है सबैलाई पनि यो हाम्रो जोइन्ट एक्सन कमिटी अनि टिस्टा रङ्गित वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा र संयुक्तमा हामी जुन चाहिँ चित्रे परिसरमा टुरिज्ममा हामी मिटिङ राखेको थियौँ हिजो। मिटिङको उद्देश्य हामीले हिजो नै कतिवटा च्यानलको माध्यमबाट हामीले प्रसारण गरेको थियौँ, भनेको थियौँ कि ओभरलोड यो झट्टैभन्दा झट्टै बन्द गर्नुपर्छ भनेर। र त्यो हिसाबले हामीले आज हिजो नै हामीले भनेको थियौँ भोलि मात्रै हामी खुलासा गर्छौँ भनेर। र त्यसले गर्दाखेरि आज हामी कालेबुङ डिएमलाई हामीले एउटा डेपुटेसन दियौँ। र आजको मिटिङ फलाफलको हिसाबमा भनौँ भने कालेबुङ डिएम सरले चाहिँ हामीसँग मोटामोटी 1.5 घन्टाको अन्तर्वार्ता भयो यो विषयमा। र अन्तर्वार्ता चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ उहाँ आफै स्वयं चाहिँ होइन, उहाँले चाहिँ कालेबुङ डिस्ट्रिक्ट आरटिओलाई पनि राखेर चाहिँ एउटा हाम्रो अन्तर्वार्ता भयो ओभरलोड विषय लिएर। एकदम डेढ घन्टासम्म चाहिँ हाम्रो एकदमै लामो मजाले चल्यो है, एकदम चल्यो। र हामीले डेपुटेसन चाहिँ के लेखेको थियौँ भन्दाखेरि यो विगत दिनमा जुन चाहिँ हामीले जोइन्ट एक्सन कमिटी अनि टिस्टा रङ्गित वेलफेयर अनर एसोसिएसनको तर्फबाट हामीले विगत दिनमा पनि हामीले ओभरलोडको विषयमा चाहिँ हामीले डेपुटेसन दिएको थियौँ, यो झट्टैभन्दा झट्टै बन्द गर्नु भनेर। तर पनि त्यति बेला पनि त्यसको सुनाइ भएन र अनदेखा गर्यो सरकारले, गभर्मेन्टले। त्यसैको कारणले गर्दा फेरि हिजो हामी आपतकालीन मिटिङ बसेर आज फेरि हामी आउँदैछौँ। र आज चाहिँ एकदम हाम्रो आरटिओको प्रेजेन्समै मिटिङ हुनुपर्छ भन्ने हाम्रो प्रस्तावमा चाहिँ आरटिओलाई नै राखेर डिएम साहबले 1.5 घन्टाको अन्तर्वार्तामा भयो। र हामीले के के राखेको थियौँ भने यहाँनिर कलकत्ताको जुन हिसाबमा ट्रान्सपोर्ट डिपार्टमेन्टको हिसाबमा एक्ट अनुसार 12.5 टन मात्रै बोक्ने एक एक्ट अनुसार छ हाइवेमा। र जुन हाइवे चाहिँ कालीझोडादेखि यता चाहिँ हिल रिजन भन्ने भनिन्छन्, जुन हिल रिजनमा चाहिँ 16 चक्के, 18 चक्के, 22 चक्के गाडी चल्दैन। हिल रिजन भनेपछि हिलमा बाटो अप्ठ्यारो हुन्छ, धेरै कुरो हुन्छ। यो ओभरलोडको कारणले गर्दा पनि यो बाटो धस्केर जान्छ। त्यसै पनि बाटोको अवस्था अहिले सबैलाई विदितै भएको कुरो छ, धेरै सबैजना उयसमा छ है, मार्कामा परिरहेको छ त्यो छ। अर्को कुरो हाइवेमा म्याक्सिमम् रक्सी खाएर मद मदिरा गरेर गाडी एक्सिडेन्ट गर्यो भन्छ। गाडी एक्सिडेन्ट मद मदिरामा मात्रै होइन, गाडी एक्सिडेन्ट हुनुको कारण चाहिँ ओभरलोडको कारणले पनि हो। त्यो विषयमा पनि हामीले जनायौँ र फलाफल एकदमै हाम्रो राम्रो डिस्कसन अन्तर्वार्ता भयो कि यसलाई चाहिँ हामी अब ट्राइपार्टाइट एउटा त्रिपक्षको हिसाबमा आरटिओ एउटा मोटर भेहिकल डिपार्टमेन्टसँग एउटा जोडेको है, रिलेटेड भएको आरटिओको प्रेजेन्समा डिएम साहबको चेम्बरमा डिएम साहब स्वयं र हामी जोइन्ट एक्सन कमिटी र टिस्टा रङ्गित वेलफेयर अर्गनाइजेसन हाम्रो सिक्किमबाट अनि जति पनि अन्य अन्य क्षेत्रबाट आएका सबैजना हामी मेम्बरहरू हामी 7देखि 8 है, 7देखि 8जना टोलीहरू हामी भित्र बसेर हामी यसमा अन्तर्वार्ता गऱ्यौँ र फलाफल राम्रै भयो। र हामीले हाम्रो एसोसिएसनको तर्फबाट हामीहरू जुन चाहिँ जोइन्ट एक्सनको तर्फबाट हामीले के चाहिँ एउटा डिसाइड गऱ्यौँ भने यो आउने भावी यो जुन चाहिँ भोलि 2 तारिक हामी त सडकमा हुन्छौँ तल ओभरलोड बन्द गर्नुको लागि। र कसैले पनि आपतकालीन है एकदेखि अर्को राज्य भन्छ, सिक्किम र बङ्गाल एउटा नङ मासु जस्तै हो है। अब यताको छोरी पनि उता बिहा भएको छ, उताको छोराले पनि यता छोरी बिहा गरेको छ, हामी एउटा सम्बन्धमा छ है, वारिपारी छ। त्यसले गर्दा कोही पनि आपतकालीनमा केही पर्छ के अरे मालवाहनहरू लानु चाहन्छ भने त्यसलाई हामी छुट्छौँ। त छुट्न पनि यो हामीले छुट गर्दैछौँ हाम्रो सङ्गठनको तर्फबाट कि जसले पनि माल ल्याउँछ भने 12 12.5 टन ल्याओस् माल, 12.5देखि उता नल्याओस्। र हामीलाई त्यहाँनिर चाहिँ हामीले गाडी रोक्दाखेरि चाहिँ हामीलाई चाहिँ काटा चलानको स्लिप चाहिएको, क्यापेसिटी अनुसार चाहिँ हामीलाई काटा चलानको चाहिँ स्लिप चाहिएको हुनुपर्छ, त्यहाँनिर हामीलाई देखाएको हुनुपर्छ, हामी त्यहाँ हेर्छौँ र गाडी छोड्छौँ हामी। र त्यस पश्चात हामीले अर्को पनि के डिसाइड लियौँ भने हाम्रो जति पनि जोइन्ट एक्सन कमिटीभित्रमा रहेको जति पनि एसोसिएसन छ, धेरै धेरै एसोसिएसन जोडेको छ र त्यसै कारण जोइन्ट एक्सन कमिटी बनिएको र टिस्टा रङ्गित वेलफेयर जुन अर्गनाइजेसन छ, हामीले चाहिँ भोलिको के डिसाइड लिएको छौँ भन्दाखेरि भोलि चाहिँ हामी एक हप्ताको लागि चाहिँ हामी गाडी नचलाउने, हामी स्ट्राइक गर्ने, बन्द गर्ने हाम्रो तर्फबाट चाहिँ। र अन्य कुनै एसोसिएसनको गाडी चल्छ यदि भने उहाँहरूको इच्छा हो, हामी विरोधाभास गर्दैनौँ, हामी कुनै एगेन्स्टमा जाँदैनौँ, तर चल्छ भने चाहिँ यदि चल्छ भने चाहिँ उनले जुन ट्रान्सपोर्टको हिसाबमा चल्छ भने उनीहरूले कानुनी रूपमा चाहिँ उहाँहरूले चाहिँ एउटा काँटा चलनको चाहिँ रिसिप्ट ल्याएको हुनुपर्छ, हामीले गाडी रोक्दाखेरि त्यो देखाएको हुनुपर्छ र हामी त्यो गाडीलाई हामी छोड्नेछौँ। र यदि त्यो खण्डमा ओभरलोड कसैले नटेरी ल्याउँछ भने त्यसको विरोधमा पनि हामीले के गर्नुपर्ने हामी फलाफल हामी गर्छौँ। र आगामी यो राम्रो एउटा फलाफल अहिले म भन्नु सक्दिनँ, मिडियाको तर्फबाट केही हप्ता दिन बादमा फलाफल राम्रो एउटा पोजिटिभ एउटा सबले न्याय पाउने भएको छ, न्याय पनि पाउँछ सायद हप्ता 15 दिनभित्रमा। त्यति बेला फेरि हामी एउटा प्रेस मिट गरौँला। प्रेस मिटमा फेरि हामीले जुन विगतमा गरेको जुन कार्य छ त्यो कार्यको अनुसार हामीले फल जरुरी पाउँछौँ, 110% हामी पाउनेवाला छौँ। र आज जुन हिसाबले हामीले अन्तर्वार्ता गरिदियौँ डिएम साहबसँग, त्यो हिसाबले हामी पाउनेछौँ। त्यसले गर्दा हामीले पनि केही उहाँहरूले पनि केही हप्ता दिन समय मागेको छ, हामीले पनि केही हप्ता दिन समय मागेको छ। त्यो हिसाबले फलाफल 15-20 दिनमा यो महिनाभित्रमा हामीले जुन हिसाबले यो आन्दोलनमा एउटा रेभोल्युसन एउटा चेन्जेस भन्ने ल्याउँदैछौँ सिक्किमदेखि सिलगढीसम्म, यसको फलाफल हामीले यो जुन चाहिँ हामीले कार्यक्रम गर्नु यसको सफलता हामी चाँडैभन्दा चाँडै हामी पाउँछौँ भन्ने हामीलाई एकदम आज एउटा आश्वासन पनि दिएको छ, एउटा त्यो हुने पनि छ र त्यो समयमा हामी प्रेस मिटमा हामी खुलासा गर्नेछौँ।
म joint action committee president Uttam Rai है। विशेष कुरा चाहिँ अब हाम्रो टिआर टिस्टा रङ्गित वेलफेयर एसोसिएसनका प्रेसिडेन्टले भनिसक्नुभयो है। म जोइन्ट एक्सन कमिटीबाट मेरो तर्फबाट के छ भने जति पनि आज हामीले जति पनि ग्रिभेन्सेसहरू हाम्रो डिएम साहबले राम्रोसँगले हाम्रो दुःख समस्याहरू हाम्रो प्रब्लमहरू सुनिदिनु भयो, एकदमै हामीले खुसी छौँ। किनभने त्यो हाम्रो जति पनि समस्या राम्रोसँगले सुनेर उहाँले भन्नुभयो यो समस्या तपाईँहरूको ठुलो समस्या रहेछ, यो समस्या केही लागि म पनि यहाँ छु, तपाईँहरूको यो समस्याको समाधान म पनि गर्नु सक्छु, म पनि तपाईँहरूलाई एउटा तपाईँहरूले पनि गर्नुहोस्, त्योहरू मलाई सबै तपाईँहरूको मैले सुनेँ र तपाईँहरूको समस्याको समाधानको लागि म पनि छु भनेर एकदम एसोर दिँदाखेरि हामी एकदम खुसी छौँ। त्यसैले हामी सम्पूर्ण सङ्गठन र हाम्रो सम्पूर्ण सिक्किमको हाम्रो साथीभाइहरूले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र जति पनि म यहाँबाट आज भन्दैछु, जति पनि जोइन्ट एक्सन कमिटी प्रेसिडेन्टको बाट म भन्दै जति पनि ओभरलोड ल्याउँछ भोलिको दिनमा केही पनि हुन्छ, तल माथि हुन्छ, कुनै एक्सन होला, त्यसमा कुनै केस होला, त्यसको जिम्मेवारी हामी छैनौँ र तपाईँहरूले हिसाबले गर्नुहोस्। अहिले यस्तो हुँदैछ यहाँनिर 10 टनको क्यापेसिटीको गाडी मात्रै चल्छ भन्ने एउटा यहाँनिर उहाँले एउटा नेरो रोड भनेर चाहिँ एउटा डिक्लेयर गर्नुभएको छ। त्यसमा हामी अझै पनि कुरा गर्छौँ। त्यसको लागि अब म यति नै भन्छु, किनभने आज हामी खुसी छौँ, एकदम हाम्रो समस्या समाधान भएको जस्तो छ। त्यसले गर्दाखेरि डिएम साहबलाई धेरै धेरै धन्यवाद छ। र अब सबै जति पनि हाम्रो साथीभाइहरूले नसुर्ताउनुहोस्, हाम्रो समस्याको समाधान भयो भन्न चाहन्छु।